आजदेखि लकडाउन केही खुकुलो भएको छ। हामीले के के गर्न मिल्छ, कस्तो कस्तो उद्योग सञ्चालनमा आउँछ, आजदेखि कुन कुन स्थानमा जान पाइन्छ लगायतका विभिन्न कुराहरू तपाईले यस भिडियो मार्फत जानकारी लिन पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लकडाउन खुकुलो भइसकेको छ नेपालमा र केही प्रक्रियाहरू छन्, त्यसको बारेमा जानकारी गराउनेछु। सरकारले आजदेखि लकडाउन केही खुकुलो बनाउने निर्णय गरेको हो। बुधबार बसेको मन्त्री परिषदको बैठकले वैशाखको 26 गतेदेखि लकडाउन केही खुकुलो बनाउने निर्णय गरेको थियो। लकडाउनमा शुक्रबारदेखि के सञ्चालन गर्न मिल्छ अथवा के मिल्दैन भन्ने निर्णय सूची सार्वजनिक भएको छ। सबै कुराको जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बन्दाबन्दी बढिरहेको बेला सरकारलाई अत्यावश्यक वस्तु सेवाको बिक्री वितरण र समिति उद्योग धन्दा व्यवसाय सञ्चालनको दबाव बढेको थियो। यसैबीच सरकारले बन्दाबन्दीमा निम्न वस्तुहरू तथा सेवा बिक्री वितरण र सञ्चालन गर्नको लागि लकडाउन खुकुलो पारेको छ। सुरुमा कुरा गरौँ के के खोल्न मिल्छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लकडाउन खुकुलो भएको छ र के के खोल्न मिल्छ त्यसको बारेमा जानकारी दिँदैछु। औषधि तथा स्वास्थ्य सामग्री उत्पादन र बिक्री वितरण खोल्न मिल्नेछ। पशुजन्य वस्तुको उत्पादन बिक्री वितरण पनि खोल्न मिल्नेछ। औद्योगिक वस्तुको उत्पादन र बिक्री वितरण पनि गर्न पाइनेछ। खाद्य वस्तु र अन्य बाली लगाउने तथा पाकेको बाली भित्र्याउने काम पनि गर्न पाइनेछ। पशुपन्छी पालन, माछा पालन, कुखुरा पालन तथा बिक्री वितरण पनि अहिले गर्न सक्नुहुन्छ। फलफुल, तरकारी, दुधजन्य वस्तुको उत्पादन, भण्डारण र बिक्री वितरणमा पनि सरकारले खुकुलो बनाएको छ। नर्सरीबाट बिरुवाको उत्पादन, घाँस दानाको उत्पादन र बिक्री वितरण पनि गर्न पाइनेछ। कृषि बिउ, बिउ बिजन उत्पादन, भण्डारण पनि सरकारले लकडाउन खुकुलो पारेको छ। तपाईले यो काम गर्न सक्नुहुन्छ। त्यस्तै सरकारी तथा निजी स्वास्थ्य संस्थाहरू, अस्पताल, nursing home, polyclinic, centre lab, खोप लगायतको आवश्यक वस्तुहरू तपाईले सञ्चालन गर्न सक्नुहुन्छ। औषधि पसल, आयुर्वेदिक, होमियोपेथिक, एग्रोभेट र भेटनरी औषधि पसलहरूको सञ्चालन र तथ्य सम्बन्धी सेवाहरू तपाईले दिन सक्नुहुन्छ। संसदीय समितिको बैठक पनि सुरु भएको छ। त्यो पनि अहिले लकडाउन खुकुलो पारेको छ। त्यो काममा न्यूनतम बैंकिङ सेवा पनि तपाईले गर्न सक्नुहुन्छ। पैसा पठाउनु छ भने तपाईले बैंकिङ सेवा पनि गर्न सक्नुहुन्छ। कृषि उत्पादन, कृषि व्यवसायसँग सम्बन्धित स्वास्थ्य तथा ढुवानी सेवा साधनहरू तपाईले सुचारू गर्न सक्नुहुन्छ। त्यसमा पनि लकडाउन खुकुलो बनाइएको छ। भन्सारबाट जाँचपास भई आएका उद्योग प्रतिष्ठानबाट सामान बोकेर आएको सवारी साधन पनि तपाईले चलाउन सक्नुहुन्छ। पानी, ग्यास, पेट्रोलियम सामान बोकेका ढुवानी साधनहरू पनि अहिले खुला गरिएको छ। औद्योगिक कच्चा पदार्थ र तयारी सामान बोकेका साधनहरू पनि तपाईले ओसार पसार गर्न सक्नुहुन्छ। त्यस्तै विकास योजनामा प्रयोग हुने उपकरण बोकेका साधन, कृषि सामग्रीका साधन बोकेका ढुवानी पनि चलाउन सक्नुहुन्छ। एम्बुलेन्स सेवा साधन, विश्वविद्यालयका पाठ्य पुस्तक ढुवानी गर्ने प्रयोजनको लागि जनक शिक्षा सामग्री केन्द्रबाट अनुमति लिएका ढुवानीका साधनहरू, काठमाडौँबाट आपूर्तिका सामान बोकी आएका सवारी साधन, जुन सवारीमा जसमा चालक र सहचालक बाहेक अरू यात्रु राख्न पाइने छैन, त्यस्तो सवारी साधन पनि चलाउन सकिन्छ। त्यस्तै रड, गिटी, सिमेन्ट, बालुवा लगायतका निर्माण सामग्री ढुवानीका साधन पनि अहिले चलाउन सकिन्छ। उद्योग अन्तर्गत खाद्यान्न सम्बन्धी धान, चामल, चिया, कफी, घिउ, तेल, चिनी, मसाला, जुस आदि उद्योग सञ्चालनमा ल्याउन सक्नुहुन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू पनि खुल्ला गरिएको छ। सरकार र निजी स्तरबाट सञ्चालित जलविद्युतको आयोजना पनि तपाईले काम गर्न सक्नुहुन्छ। सिँचाइ आयोजना, खानेपानी आयोजना, विमानस्थल निर्माण, सहरी पूर्वाधारका शीर्षकका आयोजनाहरू, ढुङ्गा, गिटी, बालुवा उद्योग, त्यस्तै सिमेन्ट उद्योग, चुनढुङ्गा खानी, नदी नियन्त्रणको कार्यहरू, विद्युत उत्पादन तथा प्रसारण, इट्टा भट्टा, ग्रिल उद्योग, औद्योगिक क्षेत्रका उद्योग, अल्मुनियम उद्योग, मेसिन पाटपुर्जा सम्बन्धी उद्योग, यी सबै कुराहरू अहिले सरकारले लकडाउन खोलेको छ। तपाई यस्तो कामहरू गर्न सक्नुहुन्छ। त्यस्तै सरकारले लकडाउन खुकुलो बनाएको व्यवसायहरू दैनिक उपभोग्य खाद्य वस्तु, दाल, चामल, दुध आदि उत्पादन तथा बिक्री गर्न सक्नुहुन्छ। पानी प्रशोधन, औषधि, स्वास्थ्य सामग्री, साबुन उत्पादन लगायतको काममा पनि सरकारले लकडाउन खुकुलो बनाएको छ।
प्याकेजिङ सामग्री उत्पादन गर्ने उद्योगहरू, ग्यास बोटलिङ गर्ने, सवारी साधन मर्मत वर्कसप, पेट्रोलियम पम्प, प्लम्बिङ, इलेक्ट्रोसियन लगायतका विभिन्न कार्यक्षेत्रलाई सरकारले लकडाउन खुकुलो बनाएको छ। अब कुरा गरौँ सरकारले लकडाउन खुकुलो नबनाएका केही कामहरू अथवा केही स्थलहरू, केही कुराहरू। शैक्षिक संस्था, विश्वविद्यालय क्याम्पस, विश्वविद्यालय प्रशिक्षण केन्द्र लगायतका ठाउँहरू अहिले सरकारले लकडाउन खुकुलो पारेको छैन। गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल, स्टोर, पसलहरू सञ्चालन गर्न नपाउने बताइएको छ। सार्वजनिक जमघट हुने cinema hall, fun park, party palace पनि अहिले आउजाउ गर्न नमिल्ने सरकारको निर्णय छ। धार्मिक स्थल, मठ मन्दिर, मस्जिद, गुम्बा, खेलकुद मैदान, फुटसल, जिमखाना, hotel, bar, restaurant, salon, beauty parlour, समेना गृह लगायतका ठाउँमा पनि तपाईँ जान सक्नुहुन्न। अनुमति पाएका बाहेकका यात्रुवाहक सवारी साधन पनि अहिले चलाउनको लागि निषेध गरिएको छ। बाहिर हिडडुल गर्न नपाइने 12 वर्ष मुनिका, त्यस्तै 70 वर्ष नाघेका अशक्त व्यक्ति, गर्भवती महिलाहरू पनि बाहिर हिडडुल गर्न नपाउने बताइएको छ। आन्तरिक तथा बाह्य हवाई सेवाहरू अहिले ठप्प गरिएको छ। त्यस्तै केबल कारहरू पनि अहिले ठप्प गरिएको छ। माथिका यी सबै कुराहरू तपाईँले लकडाउन नखुलेसम्म गर्न पाउनुहुने छैन। सरकारको यस्तो निर्णय रहेको छ। त्यस्तै धेरैभन्दा धेरै काममा सरकारले खुकुलो बनाइसकेको छ अहिले नेपालको लकडाउनलाई। सरकारले आजबाट लकडाउनलाई केही खुकुलो बनाएको र केही शर्तहरू तपाईँले जानकारी पाइसक्नु भएको छ। केही उद्योग प्रतिष्ठान सहित विभिन्न सेवा क्षेत्रलाई सुरक्षित विधि अपनाएर, सुरक्षाको विधि अपनाएर सञ्चालन गर्न दिने सरकारको निर्णय भएको छ। सरकारले विश्वविद्यालय क्याम्पस लगायतका सबै शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर वस्तु बिक्री वितरण गर्ने व्यवसाय मलहरू रहेका छन्। त्यस्तै hotel, bar, restaurant, cinema hall, धार्मिक स्थल, फन पार्क लगायतका विभिन्न भेला हुने ठाउँहरूलाई सरकारले लकडाउन खुकुलो पारेको छैन। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।